शिक्षक होमनाथ भट्टराई सरले परियोजना कार्य अन्तर्गत विद्यार्थीहरूलाई सक्रिय सहभागिता गराउने उद्देश्यले केही समूह निर्माण गरेर जम्मा चारवटा समूह निर्माण गरेर एउटा परियोजना कार्य तयार गरेको छु। यसमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू सबैले सक्रिय सहभागिता जनाएका छन्। यसमा अब सबै हेर्दाखेरि उत्तिकै राम्रो छ, नराम्रो भन्ने त्यो छैन। तर यो जटिल के छ भने एउटालाई फर्स्ट बनाउनु पर्ने, अघि उहाँले एउटा कति बनाउनु अब मैले एउटालाई बनाउनु पर्ने हुन्छ। त्यसको अर्थ कुनै न कुनै एउटा छान्दाखेरि अरू बाँकी तिनवटा त छुट्ने नै भए। त्यसले गर्दाखेरि यसो सबै विषयवस्तुलाई समेटेर यसो हेर्दाखेरि अनि यस्ता कुरामा त डक्कल झक्कल भन्दा पनि यस्तो माला साला लगाउने यस्तो उस्तो भन्दा पनि विषयवस्तुसँग केन्द्रित भएर अलिकति धेरै विषयवस्तु समेटेर कोरकार नगरिकन, जस्तै यहाँ मैले यस कोरकार कता कता गरेको त्यस्तो देखेँ होइन, त्यो कोरकार नगरिकन यस्तो झिल्के झाल्के यताउता भन्दा पनि विषयवस्तुमा अलिक केन्द्रित भएर सफासँगले गरेको चाहिँ मैले त्यो पाएकोले गर्दा मैले त्यसलाई बाध्य भएर फर्स्ट बनाउनतिर लागेको हो। अरू नराम्रो होइन, फेरि विषयवस्तु सबै राम्रो छ। ल विद्यार्थीहरूले योभन्दा अब आगामी दिनहरूमा योभन्दा अझ राम्रो गर्नेछन् भन्ने कामना पनि गर्छु।
हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो सर्वोत्कृष्ट भएको सबै उत्कृष्टै छन्, तीमध्येको सबैभन्दा उत्कृष्ट परियोजना कार्य यो रहेको छ। परियोजना कार्य प्रस्तुतकर्ता विद्यार्थीहरू यहाँ अगाडि रहेका छन् र अन्य सबै प्रतियोगी विद्यार्थी भाइ बहिनीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।